फेरि छालो प्लाटै जान्छ।
बोरा तात्छ।
तातिन्छ नि त।
यसलाई पल्लो सारमा यसलाई पल्लो सारमा।
हो, त्यसले यतै तानिदिउँ।
पल्लो सारमा यसलाई अर्को सिरममा यो
बिस्तारै।
बिस्तारी।
हेलो सेवा नमस्ते। जोजोलोपा झोरले फ्याफुल्ला तासिदेले गोर्लागन्जको छ्याजाले आदरणीय दर्शकहरू यहाँलाई स्वागत छ मेरो च्यानलमा। अहिले चाहिँ यहाँ यो पासीकोट भन्ने इलाकातिर चाहिँ गाई लडेको भन्ने खबर आएको रहेछ। हामी त्यस इलाकातिर चाहिँ गाई उठाउन गइरहेछौँ दर्शकहरू। त्यसको भिडियो चाहिँ म पछि जोडेर देखाउनेछु, हेर्दै गर्नुहोला, पछि जोडिन्छु।
फेरि छालो प्लाटै जान्छ।
बोरा तात्छ।
तातिन्छ नि त।
यसलाई पल्लो सारमा यसलाई पल्लो सारमा।
हो, त्यसले यतै तानिदिउँ।
पल्लो सारमा यसलाई अर्को सिरममा यो
बिस्तारै।
बिस्तारी।
यता सार्नु पछाडि।
उचाल्नु पर्दैन।
ल ल भयो भयो भयो, के छिराउनु ल। उठिहाल्छ नि,
ए बाँसै नचाहिने होला, त्यति उचालिन्छ। यता दुईजना, यता दुईजना उचालिन्छ।
ल
ल ल ल ल।
बाहिर बाहिर लानु पर्यो, पछाडि पुगेन।
उठाउनु भयो, यसो।
बाहिर लाने होला।
एकजना
यतै चाहिन्छ है पछाडिलाई, एकजना यो
के गर्नु होला है? ल पछाडि भयो, पछाडि कहाँ लाग्यो होला?
बाहिर लाने होला यो।
यता यता जुरुक उठाएर
यता कि बाँसै गर्नुपर्छ यहाँ।
बाँस हालेर बडा यत्रो मान्छे त जानु अब यति गाई। यता दुई दुईजना गरौँ, यता दुईजना आउनु खोइ, यता दुईजना। ल यता सहयोग गर्नुहोस् है, आउनुहोस्। यत्रो मान्छे भएर पनि जानु सकेन।
यो खुट्टा समाउनुपर्छ।
बाहिर मात्र राख्यो भने यो गाई केही पनि हुन्न कि। यत्रो सिमेन्टमा यार यो उठ्लाई प्रयास गरेको भित्र पुरै घाउ भएर खतम भइसक्यो।
एक दुई दिनमा झ्याप्पै उठायो यो गाई उठ्छ।
मान्छे भन्यो नि त बुढा स्वाद उहाँ कुखुरा हेर्नु पनि छिमेकी भन्ने यो हेर्ने केही छैन। उहाँलाई डाक्टरले हेर्ने।
एक दुई दिन घाममा त नि
बिस्तारै हिँड्नु सब हिँड्छ यो अब। कतिजनाले हिँड्नु।
मैले चाहिँ सकिनँ अब। यहाँ चिप्लेला है, याद गर्नु होला यहाँ। ल
यत्र मान्छे भएर के चिप्लिने रे यार?
बिस्तारै आयो है,
यत्र मान्छे
आऊ आऊ।
एकछिन आराम आउँदैन कि एकछिन।
यो यहाँ बसाइ लग्यो भने त
माथि घुसार्नु त अब
बस्ने यो सबै थुक्नु पर्छ।
बस्दैन के यो गाई बस्दैन भने कस्तो कुरा गर्छौ यार?
यहाँ बिस्तार टेकाउनु
किन बस्छ त यो?
यो उचाल त्यहाँ।
ए मरासँग जान्छ बुढा।
जान्छ ल, घुचुट न।
ल
ए चिप्ल्यो चिप्ल्यो चिप्ल्यो।
हेर्न देऊ न बाटो, हेर्न देऊ यसलाई, बाटो कुद्नु पर्ने यसले। आफै आउँछ।
आफै आउँछ ल उचाल्नु।
ए आफै हिँड्छ बुढा, आफै हिँड्छ गाई। ल यतै।
हिँडो त अहिले त। लड्ला।
बल्ल उपचार विधि।
अनि प्रेग्नेन्ट छ क्यारे होइन?
2 महिना बाँकी छ।
अहिले फेरि हुन्छ, तुइन्छ नि त।
त्यही भएर यहाँ अब
सुताउँदा हुन्थ्यो।
मलाई घाम तार बस्छ दिउँसो।
वरिपरि पारिदिने रातिलाई।
यसको त ठिक गरिहाल्छु है।
यस्ता कुरा त ठिकै छैन अब।
हो, छोडिदिनुहोस्, छोडिदिनुहोस्। अब त्यहाँ यसो
मैले त यसमा पछाडि भने।
आदरणीय दर्शकबिनहरू, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। हामी चाहिँ गाई उठाएर आइसकेको छौँ यो पासीकोट इलाकाबाट चाहिँ। दर्शकबिनहरू, मेरो भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यति भन्दै अर्को भिडियोमा जोडिने बाचा गर्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस् त, धन्यवाद।